आफ्नो जीवनको 5 दशक समय नेकपा एमाले पार्टी बनाउन खर्चिएका नेता भीम रावल एमालेबाट निष्कासित भएपछि अबको कदम के हुन्छ भन्ने चासोको विषय बनेको छ। पार्टीको निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी निकालिएका रावल अहिले आफूलाई समर्थन गर्ने नेता कार्यकर्ताहरूसँगको छलफल र भेटघाटमा व्यस्त छन्। उनको निष्कासनले एमालेका सुदूरपश्चिमका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन् भने विद्रोहको तयारीमा समेत छन्। नेता भीम रावल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात जोडेर फेरि एमालेमा प्रवेश नगर्ने निश्चित भएपछि अब आगामी बाटोबारे रावल घोत्लिन थालेका छन्। त्यसो त रावललाई आफ्नो पार्टीमा भित्र्याउन नेकपा एकीकृत समाजवादी, नेकपा माले लगायतका पार्टीहरू तमतयार नै छन्, स्वागत पनि गरिरहेका छन्। तर रावल कुनै पनि पार्टीमा प्रवेश गर्ने छाँटकाटमा छैनन्। रावलको अबको राजनैतिक कदम के हुन्छ भन्ने ठ्याक्कै टुङ्गो नलाए पनि उनको नेतृत्वमा नयाँ दल खोल्न सक्ने चर्चा व्यापक छ। रावलले आगामी यात्राबारे तय गर्न नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग सोमबार आफ्नै निवास टोखामा भेट गरेका थिए। रावलसँगको छलफल सकारात्मक भएको नेताहरूको भनाइ छ। रावलले नयाँ पार्टी गठन गर्ने निर्णयलाई काङ्ग्रेस बीपीका उपसभापति मल्लले साथ दिने भएका छन्।
उहाँ जुन पार्टीमा 50-51 वर्ष राजनीति गर्नुभयो त्यो पार्टीको अध्यक्ष हुने र मुलुकको प्रधानमन्त्री हुने पूर्ण योग्यता पुगेको राजनीतिज्ञ हो र उनीलाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि उहाँको हाम्रो म भन्दैछु, उहाँ मेरो दाइ उमेरको मानिस।
तपाईँकै अभिगतमा उहाँ आइपुग्नुभयो।
3 वर्ष अगाडि दोस्रो पटक शेरबहादुर देउवाले मलाई निकालेको, 3-4 दिन अगाडि केपी ओलीज्यूले उहाँलाई निकाल्यो। त्यो कारणले दाइ उमेरको मानिसलाई राष्ट्रिय राजनीतिमा स्थापित एउटा राजनीतिज्ञ र व्यक्तिगत रूपमा, भौगोलिक रूपमा हामी एकै भूगोलको मानिस, सामाजिक रूपमा हामी एकै समाजका मानिस र राजनीतिक रूपमा उहाँलाई भेट्न जानुपर्छ भनेर म एकदम अन्तरात्माबाट नै उहाँलाई हिजो उहाँको निवासमा मेरो क्षेत्रबाट जित्नुभएको स्वतन्त्र सांसद डाक्टर तारा जोशी, जो मेरो देशका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित र नेपाल र नेपालीको बारेमा चिन्ता लिइराखेका व्यक्ति, समूह, राजनीतिक दलहरूसँग म छलफल गर्छु र भोलिका दिनहरूमा तपाईँ हामी सँगै पनि जान सकिने अवस्था हुनसक्छ भन्ने कुराहरूमा हाम्रो प्रारम्भिक रूपमा एउटा सामान्य र सकारात्मक छलफल भयो, जो स्वभाव पनि हो, जो स्वभावै हो।
तारा जोशीलाई बोकेर तपाईँ जानुभयो।
रावलले बनाउने नयाँ पार्टीमा कम्युनिस्टको नाम नरहने चर्चा छ। देशभक्तहरूको साझा पार्टी बनाउने उनको सोच छ। एमालेमा रहेर गृहमन्त्री, पर्यटन मन्त्री लगायतका प्रभावशाली मन्त्रालय सम्हालिसकेका रावल एमालेको दशौं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेदेखि किनाराकृत भएका छन्। रावलको सुदूरपश्चिममा बलियो पकड छ। अध्यक्ष ओलीसँग बदला लिन नेता रावल पार्टी खोलेर आफ्नो राजनैतिक जीवनलाई सक्रिय बनाउने लक्ष्यमा छन्। रावल आगामी 84मा सुदूरपश्चिमबाट चुनाव लडेर प्रतिनिधि सभामा पुगेर एमाले अध्यक्ष ओलीसँग टक्कर लिने रणनीतिमा छन्।